गृह प्रशासनलाई दिएको सिडिओहरूलाई तिनटै चाहिँ कलेज भएका ठाउँका सिडिओसँग भएको के हो भन्ने कुरा तथ्य सहित चाहिँ वार्ता गरेर हामीलाई रिपोर्ट दिनुहोस् भनेर हामीले भनेका थियौँ र म आफै पनि भक्तपुरको सिडिओलाई लिएर त्यहाँ पुगेको थिएँ, तपाईँलाई जानकारी नै छ। र यहाँहरूले भने जस्तै कुनै पनि माफिया नाम नलिउँ सङ्घबाट राज्य डराउँदैन। राज्यले कानुनको पालना गर्ने हो, कानुन हेर्ने हो र कानुनसम्मत छ कि छैन त्यसलाई चाहिँ भेरिफाई गर्ने र कानुनसम्मत छैन भनेदेखि कारवाहीको प्रक्रियाभित्र अगाडि बढ्ने हो। र मलाई जो तपाईँहरूले यहाँ हामी राज्यका निकायका ती तिनजना हामी महत्त्वपूर्ण मसहित चाहिँ व्यक्तित्वहरू यहाँ छ, अरू साथीहरू पनि हुनुहुन्छ। नियम विपरीत काम चाहिँ कसैबाट भएको रहेछ भनेदेखि र त्यसको प्रमाणित भयो भनेदेखि कुनै पनि प्रकारको शक्ति केन्द्रमा धाएर वा प्रेसर दिएर कानुन विपरीत कामलाई छोडिदिन सकिँदैन। म त्यो प्रतिबद्धता तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबै विद्यार्थी सङ्गठनको नेतृत्व गरेर आउनुभएका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू पनि शिक्षा मन्त्रालयको महत्त्वपूर्ण पार्ट हो र हामी शिक्षक, प्राध्यापकहरू, यहाँका कर्मचारीहरू, विद्यार्थीहरू र विभिन्न प्रकारका शिक्षण संस्था सञ्चालन गर्ने व्यवस्थापन समितिले सँगै लिएर जानुपर्छ र मात्रै शिक्षा मन्त्रालय अगाडि बढ्न सक्छ। एउटा मात्रै पार्ट लिएर गइयो भनेदेखि अगाडि बढ्न सकिँदैन। विद्यार्थी भनेको त्यसभित्रको चाहिँ महत्त्वपूर्ण पार्ट, पक्ष र चाहिँ परिवार नै हो। त्यसमध्ये पनि तपाईँहरू चाहिँ सबै सङ्गठनका प्रतिनिधिहरू यहाँ आउनुभएको र यो विषयमा ध्यानाकर्षण गराउनु भएकोमा शिक्षा मन्त्रालयको तर्फबाट यहाँहरूलाई म स्वागत र तपाईँहरूको यो सक्रियताप्रति आभार पनि प्रकट गर्न चाहन्छु। शिक्षा मन्त्रालय त्यसमा दृढ छ। मैले बुझेअनुसार चिकित्सा शिक्षा आयोग पनि दृढ छ। चिकित्सा शिक्षा आयोगसँग हाम्रो निरन्तर छलफल भएको छ र मेडिकलको चाहिँ पढाइसित सम्बन्धित अनियमित भएका क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्नको निम्ति धेरै प्रकारका छलफलहरू भएका छन्। त्यस कारणले ऐनले गरेको व्यवस्था, कानुन अनुरूपका काम, क्रियाकलाप र गतिविधिहरू सम्बन्धित चाहिँ क्याम्पस वा राज्यबाट चाहिँ स्वीकृति लिएर गरेका त्यस प्रकारका ठाउँहरूले कानुन विपरीत काम गरेका रहेछन् भनेदेखि दृढतापूर्वक हामी कारवाहीको प्रक्रियामा अगाडि बढ्छौँ। विद्यार्थी साथीहरूलाई के अनुरोध छ भनेदेखि तपाईँहरू निराश नहुनुहोस्। यस प्रकारका झमेलाहरू गत साल पनि आउने गरेका थिए, आइरहन्छन्, तर फेरि पनि न्यायको पक्षमा, अधिकारको पक्षमा अनियमितता भएका रहेछन् भनेदेखि तपाईँले उठाएको चाहिँ आवाजको पक्षमा शिक्षा मन्त्रालय साथमा रहनेछ।